चिट्टा हाल्छन् भन्ने कुराहरू तपाई हामीले मत्ती, मर्कुस, लुका, यूहन्ना सुसमाचारका पुस्तकहरूमा यो कुरा हामी थाहा पाउन सक्छौँ। अन्तिम अन्तिम अध्यायहरूमा जब तपाई हामीले पढ्छौँ तब येशू ख्रीष्टको बारेमा यो भविष्यवाणी गरेको भजन संग्रह लेखकले गरेको भविष्यवाणीहरू पनि यहाँ एकदमै त्यो चाहिँ के भएको छ, पुरा भएर गएको छ। त्यो चाहिँ पुरानो करारमा गरिएको थियो, यसरी गर्छन्, यसो भन्छन् भनेर त्यो चाहिँ नयाँ करारमा आएर सुसमाचारको पुस्तकहरूमा त्यसरी पुरा भयो भने पावलले पनि आफ्ना पत्रहरूमा त्यसरी लेखेका छन्, येशू ख्रीष्टको बारेमा त्यसरी नै उनले भनेका छन्। त्यसले गर्दाखेरि तपाई हामीले यहाँ चाहिँ म खपेटो चाहिँ सुकिसकेको छ भन्ने कुराहरू लिएर मलाई फराउनेछन्, गर्जनेछन्, मलाई कुट्नेछन्, पिट्नेछन्, क्रुसमा चढाउनेछन्। यी सबै कुरा यहाँ हामीले भजन संग्रह 22 अध्याय पढ्दाखेरि हामी त्यसरी थाहा पाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि अनि तर ती जसले मलाई विश्वास गर्छन् त्यो अवस्थामा पनि तिनीहरू धन्यका हुन् भन्ने कुराहरू पनि हामी यहाँ देख्छौँ। त्यसपछि तपाई हामीले यशैया 53 अध्यायको 1 देखि 12 पद हामी पढ्दाखेरि पनि हामी येशू ख्रीष्टको बारेमा, मृत्युको बारेमा भएको भविष्यवाणीहरू हामी यहाँ देख्छौँ। 1 देखि 12 पद तपाईँले हामी सबै नपढौँ किनभने हामीसँग समय छैन, तर 53 अध्यायको 4 र 5 पद चाहिँ हामी पढ्नेछौँ। तपाईँले यशैया 53 अध्यायको 1 देखि 12 तपाईँले लेखिराख्नुहोस्। 4 र 5 पद कसैले पढ्नुहोस् त? 4 र 5 पद
म पढिदिनेछु। 4 र 5। निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झौँ। तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति उपेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोलाको चोटले हामी निको भयौँ। आमेन।
हामीले यशैया 53 अध्यायको 1 देखि 12 पदसम्म, विशेष गरी 4 र 5 पदसम्म हामी पढ्दाखेरि तपाई हामीले 1 देखि त्यसरी पढ्दै जाँदाखेरि तपाई हामीले थाहा पाउन सक्छौँ येशू ख्रीष्ट यो संसारमा आउनुको उद्देश्य हामी त्यहाँ बुझ्न सक्छौँ। येशू ख्रीष्ट चाहिँ तपाई हामीले उत्पत्ति 3:15 पढ्यौँ, जसले मानिसलाई उत्पत्ति 3 अध्यायको 1 देखि पढ्दै जाँदाखेरि परमेश्वरले यो संसार चाहिँ एकदमै सुन्दरतामा सृष्टि गर्नुभएको थियो। अनि यो सुन्दर संसारलाई शैतानले देख्न सकेन, दियाबलस अन्धकारको छलको आत्माले देख्न सकेन। अनि यो संसारलाई भ्रष्ट बनाउन उसले खोजिरहेको थियो। अनि यो संसारलाई खत्तम पार्न, यो संसारलाई भ्रष्ट बनाउन खोज्नको लागि परमेश्वरले सबै कुरा सृष्टि गर्नुभएको। त्यसपछि मानव जातिलाई आदम र हव्वालाई परमेश्वरले सृष्टि गर्नुभएको थियो। त्यो चाहिँ आफ्नै स्वरूपमा सृजेर आफ्नै जीवनको सास परमेश्वरले फुकिदिनु भएको थियो। आफ्नै जीवनको सास फुकिदिएको कारणले उनीहरू परमेश्वरसँग संगति गर्ने, परमेश्वरका सन्तान कहलाइने, परमेश्वरका जीवित प्राणीहरू, परमेश्वरले जीवित प्राणीहरू भनेर घोषणा गर्नुभएको थियो। अनि उनीहरू चाहिँ जीवित प्राणीहरू भएका थिए। त्यो कारणले शैतानले, दियाबलसले, छलको आत्माले, अन्धकारको शक्तिले के गर्यो त भन्दाखेरि अब परमेश्वरले सृष्टि गरेका सृष्टिलाई चलाउन सकेन, तर सृष्टि गरिएका मानिसहरू चाहिँ एउटा शरीरमा छँदाखेरि उनीहरू कमजोर हुन्छन्, दुर्बल हुन्छन्, तिनीहरूलाई छिटै सजिलैसँग बहकाउन सकिन्छ भन्ने उद्देश्य राखेर उनले बाटो खोजिरहेको थियो। अनि त्यो बाटो खोजिरहेको अवस्थामा उसले आदम र हव्वालाई आफ्नो हतियार बनाएर उनले पापमा फसायो। उत्पत्ति 3:3 अध्याय पढ्दाखेरि हामी थाहा पाउँछौँ। अनि त्यो पापमा फसाइसकेपछि जब आदम र हव्वाले पाप गरे, यो संसारमा मृत्यु आयो। त्यो समयसम्म परमेश्वरले अनन्ततामा उनीहरूलाई सृष्टि गर्नुभएको थियो। परमेश्वरको उपस्थिति त्यहाँ हुन्थ्यो, त्यहाँ मृत्युको कुराहरू भनिएको थिएन। तर जब आदम र हव्वाले पाप गरे, त्यसपछि मृत्यु आयो, त्यसपछि पाप आयो। यो संसारमा के भयो त? पाप आयो, पाप। अनि पापको कारणले गर्दाखेरि परमेश्वर र मानिसको सम्बन्ध स्थापित हुन सकेन। तपाई हामीले पुरानो करारमा हामीले 2 अध्याय, हामी उत्पत्ति 2 अध्याय पढ्दाखेरि हामी थाहा पाउन सक्छौँ परमेश्वरको उपस्थिति आदमसँग हुन्थ्यो, परमेश्वर आदमसँग संगति गर्नुहुन्थ्यो। मानव जातिलाई सृष्टि गर्नुको उद्देश्य नै उहाँसँगै रहनको लागि, उहाँसँगै संगति गर्नको लागि थियो। तर त्यो संगति शैतानले मन नपराएको कारण।
मन नपराएको कारण परमेश्वर र मानिसको सम्बन्धलाई उसले पापबाट भएर के गर्यो त, अनाज्ञाकारीबाट भएर गएर उसले के गरिदियो, पापमा फसायो। अनि पापमा फसेको कारण यो संसारमा पाप आयो। पाप आएपछि परमेश्वर र मानिसको सम्बन्ध टुट्यो। परमेश्वर र मानिसको सम्बन्ध टुट्यो। अब परमेश्वरको र मानिसको संगति नहुने भयो। संगति नहुने भइसकेपछि परमेश्वरले अब के गर्नुभयो त भन्दाखेरि आफ्नो पुत्र येशू ख्रीष्ट यो संसारमा मानवको रूप लिएर पठाउनु भयो, स्त्रीको गर्भबाट भएर पठाउनु भयो। तपाईँ हामीले क्रिसमसमा त्यो बारे हामी हेरिसकेका छौँ, त्यसकारण हामी त्यसमा जाने छैनौँ। अनि पठाउनु भयो। अनि येशू ख्रीष्ट चाहिँ यो संसारमा मानवको रूप लिएर जन्मनु भयो। अनि उहाँ 33 वर्षसम्म यो संसारमा रहनुभयो। 30 वर्षसम्म उहाँ संसारमा साधारण मानव जस्तो भएर रहनुभयो। किनभने येशू ख्रीष्टको बारेमा 12 वर्षको हुँदा उहाँले मन्दिरमा शिक्षा दिएको बाहेक अरू घटनाक्रमहरू लेखिएको छैन। अनि त्यो कारणले गर्दाखेरि 30 वर्षसम्म एक प्रकारको शान्त भएर बसेको जस्तो अवस्था देखिन्छ। तर 3 वर्ष, कतिले 3.5 वर्ष भन्छन्, कतिले 3 वर्ष, यो थियोलोजियनहरूको आफ्नो आफ्नो भाषा छ। तर येशू ख्रीष्ट 33 वर्षसम्म मानवीय रूपमा यो संसारमा रहनुभयो। अनि 3 वर्ष उहाँले सेवकाई गर्नुभयो। अनि त्यो सेवकाई गर्ने क्रममा तपाईँ हामीले मानव जातिले गर्नुपर्ने, सहनुपर्ने सबै कुराहरू सहेर अनि त्यसपछि तपाईँ हामी मानव जातिकै लागि उहाँ कलवरी क्रुसमा मर्नुभयो भनिन्छ। अनि परमेश्वर र मानिसको सम्बन्ध टुटेको कारणले गर्दाखेरि परमेश्वर येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति के बनेर आउनुभयो त भन्दा पुल बनेर, होइन, तपाईँ र मेरो निम्ति पुल बनेर अनि येशू ख्रीष्ट यो संसारमा के गर्नुभयो, आउनुभयो, होइन। तपाईँ हामीले अब यो मैले यहाँ जस्ट देखाएको मात्रै होइन, येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति बाटो बनेर आउनुभयो भनेर भनिन्छ है। बाटो बनेर यो होइन, तपाईँ र मेरो निम्ति उहाँ चाहिँ के भएर आउनुभयो त, यसरी सम्झ्यौँ होइन, उहाँ र मेरो, तपाईँ र मेरो निम्ति उहाँ चाहिँ बाटो बनेर आउनुभयो है, बाटो बनेर आउनुभयो। तपाईँ र मेरो निम्ति उहाँ बाटो बनेर आउनुभयो। त्यस पछाडि उहाँ चाहिँ के गर्नुभयो त भन्दाखेरि 4 पदमा निश्चय नै उहाँले हाम्रा निर्बलताहरू बोक्यो, हाम्रा दुःख भोग्यो, तापनि हामीले उहाँलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको, दुःखमा परेको सम्झ्यौँ। तर उता हाम्रो अपराधको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। आमेन। येशू ख्रीष्टले तपाईँ र मैले गर्न पर्ने, सहन पर्ने, हामीले मानव जातिले गर्ने सबै किसिमको पापहरू, दुःखहरू, समस्याहरूलाई बोकेर, हाम्रो निर्बलताहरू, हाम्रो कमजोरताहरू बोकेर कलवरी क्रुसमा आफ्नो जिउँदो बलिदान उहाँले चढाउनु भयो। हैन, उहाँको बलिदानले फेरि उहाँ चाहिँ तपाईँ र मेरो निम्ति पुल बनेर आउनु भएको कारणले गर्दाखेरि तपाईँ र मलाई फेरि परमेश्वर र मानिसको सम्बन्ध टुटेको थियो। अनि उहाँ कलवरी क्रुसमा मर्नुभयो। त्यसपछि उहाँले रगत बगाउनु भएको कारण उहाँको रगतले तपाईँ र मेरो पाप चाहिँ सधैँको निम्ति मेटियो। अनि परमेश्वर र मानिससँगको सम्बन्ध फेरि परमेश्वर येशू ख्रीष्टले स्थापित गरिदिनु भयो। आमेन। हैन, तपाईँ हामीले अहिले पनि प्रार्थना गर्दाखेरि, हामीले विभिन्न व्यक्तिहरूलाई प्रार्थना गर्दा, दुर्बलताहरूलाई प्रार्थना गर्दा, रोगी बिमारीहरूलाई प्रार्थना गर्दाखेरि यशायाह 53 अध्यायलाई दाबी गर्छु, येशूको नाउँमा यो रोगलाई, यो बिमारलाई तपाईँले खानुभएको कोर्राको चोटले निको भएको घोषणा गर्छु भनेर हामी प्रार्थना गर्छौँ। आमेन। हैन, त्यो चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति गर्नुहुने कुरा, गर्नुभएको कुरा। अनि उहाँ साँच्चै नै हामी हेर्दै जानेछौँ, अरू अरू हप्ताहरू पनि छ हामीसँग थुप्रै। त्यस कारण येशू ख्रीष्ट चाहिँ साँच्चै तपाईँ र मेरो निम्ति उहाँ क्रुसमा मर्नलाई आउनु भएको हो भन्ने कुरा हामीले यो यशायाह 53 अध्यायको 1 देखि 12 पदसम्म हामी थाहा पाउन सक्छौँ। यो चाहिँ उहाँको मृत्युको बारेमा भएको भविष्यवाणीहरू। अनि नयाँ करारमा त्यो उहाँ यो पुरानो करारमा यशायाहले जुन कुराको भविष्यवाणी गरेका छन्, नयाँ करारमा आएर येशू ख्रीष्टलाई कोर्रा लगाएको कुराहरू हामी थाहा पाउँछौँ। अघि हामीले भजन सङ्ग्रहमा पढ्यौँ, उहाँको वस्त्रहरू भाग भाग गरेको कुराहरू हामी थाहा पाउँछौँ। मान्छेले गिल्ला गरेको, मान्छेले थुकेको, मान्छेले कुटेको हरेक कुराहरू, मान्छेले नै उहाँलाई यसरी क्रुसमा चढाउन आज्ञा दिएको, चढाएको कुराहरू हामी यहाँ देख्छौँ। त्यसकारण परमेश्वर चाहिँ सबै मानव जातिको लागि पुल बनेर यो संसारमा आउनु भएको हो भन्ने कुराहरू हामी थाहा पाउँछौँ। त्यसकारण तपाईँ हामीले एकदमै कसैले येशू ख्रीष्ट चाहिँ के हो कसो हो भनेर उहाँको बारेमा बोलिरहँदाखेरि तपाईँ हामीले भन्नुपर्छ, येशू ख्रीष्ट स्वयं परमेश्वर यो संसारमा तपाईँ र हाम्रो निम्ति, सारा मानव जातिको निम्ति उहाँ चाहिँ पुल बनेर आज हाम्रो पापलाई निमित्यान्न पार्न आउनुभएको परमेश्वर हुनुहुन्छ भनेर तपाईँ हामीले घोषणा गर्न सकिन्छ। आमेन। तपाईँ हामीले त्यहाँ थुप्रै पदहरू पढ्न पाउँछौँ। येशू ख्रीष्ट साँच्चै नै तपाईँ र मेरो निम्ति पुल बनेर आउनुभयो भन्ने कुरा हामी परमेश्वरको वचनमा हेर्दाखेरि हामी थाहा पाउन सक्छौँ। त्यस पछाडि तपाईँ हामीले अब येशू ख्रीष्टको बारेमा यो पुरानो करारमा भएको भविष्यवाणीहरू हो। तपाईँ हामीले उत्पत्ति 3:15, भजन सङ्ग्रह 22:1-31, यशैया 53:1-12 पढ्दाखेरि यो चाहिँ येशू ख्रीष्टको बारेमा विभिन्न अगमवक्ताहरूले गरेको भविष्यवाणी हो। अब तपाईँ हामीले एउटा सांकेतिक रूपमा येशू आफैले पनि गर्नुभएको भविष्यवाणीहरू छ। उहाँले के गर्नुभएको छ? पहिलो भविष्यवाणी हामी नयाँ करारतिर जानेछौँ। नयाँ करारमा येशू आफैले गर्नुभएको भविष्यवाणी पहिलो मत्ती 16:31 पद एकजनाले पढिदिनुहोस्, अनि मत्ती 17:22-23 अर्कोले पढिदिनुहोस् त। त्यस पछाडि तेस्रो मत्ती 20:17-19 एकजनाले पढिदिनुहोस्। ल हुन्छ, एकजना उठिदिइहाल्नुहोस् त। मत्ती 16:21 पद पढिदिनुहोस् कसैले। मत्ती 16:21 अनि 17:19-11 पनि तपाईँहरूले त्यहाँ पढ्न सक्नुहुन्छ, त्यो हामी पढ्दैनौँ अहिले। मत्ती 16:21 अनि 17:19-11 पनि तपाईँले लेख्नुहोला। त्यसपछि यहाँ यशैया 62:11 पद पनि तपाईँहरूले त्यहाँ लेख्न सक्नुहुन्छ। त्यो पनि येशूको मृत्युको बारेमा भएको भविष्यवाणी हो। दोस्रो चाहिँ मत्ती 17:22-23, मत्ती 17:22-23 दोस्रो कोही उठाइदिनुहोस्, छिटो पढ्नलाई हुन्छ शान्ता। अनि तेस्रो चाहिँ मत्ती 20:17-19, पछाडि हुनुहुन्छ रत्न उठिदिनुहोस्। तेस्रो मत्ती 20:17-19 है, हामी सरसर पढ्नेछौँ। पहिलो हामी पढौँ मत्ती 16:21।
यहाँ यस्तो लेखिएको छ, उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नु भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो।
नानीलाई सम्हाल्नु हुन्छ। दोस्रो 17:22-23
17को 22देखि 23 लेखेको छ। उहाँहरू गालीलमा भेला हुँदा येशूले तिनीहरूलाई भन्नुभयो, मानिसको पुत्र मानिसहरूका हातमा सुम्पिनेछ अनि तिनीहरूले उसलाई मार्नेछन्, तर तेस्रो दिनमा ऊ जीवित भई उठ्नेछ। अनि तिनीहरू अत्यन्त दुखित भए।
हुन्छ, त्यति मात्रै। तेस्रो मत्ती 20:17-19।
यरूशलेमतिर जाँदै हुँदा येशूले 12 चेलाहरूलाई अलग लगेर बाटोमा तिनीहरूलाई भन्नुभयो, हामी यरूशलेमतिर जाँदैछौँ। अब मानिसको पुत्र मुख्य पुजारीहरू र शास्त्रीहरूका हातमा सुम्पिदिनेछ र तिनीहरूले उसलाई मृत्युदण्डको दोषी ठहराउनेछन् र उसलाई गिल्ला गर्न कोर्रा।